नमस्कार। पाका कुरा हेरेर बसिराख्नुभएका आदरणीय दर्शकवृन्दहरूमा स्वागत। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा, आफ्नो अनुभव र अनुभूतिहरू साटासाट गर्ने क्रममा तपाईँ हामी माझमा एउटा प्रेरणाको स्रोत बनेर आउनुहुने ज्येष्ठ नागरिक बुवा आमाहरू धेरै हुनुहुन्छ। अझै कतिले रहर गर्नुभएको होला। तपाईँहरू पनि तपाईँको घरमा बुवा आमा, हजुरबुवा हजुरआमाले कतिपय जीवनका अनुभवहरू बताउन चाहनुहुन्छ भने यस टेलिभिजनको सम्पर्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र आज पनि मैले त्यस्तै व्यक्तित्वलाई ल्याएको छु भन्दा पनि उहाँ आउनुभएको छ त्रिशुलीदेखि पाका कुरामा आफ्नो अनुभवहरू साटासाट गर्नको लागि र तपाईँहरूलाई प्रेरणा दिनको लागि त्रिशुली नुवाकोटदेखि हाम्रो भट्ट बाको नामले चिनिने रामकृष्ण भट्ट आउनुभएको छ। स्वागत गरेँ।
धन्यवाद।
कस्तो छ स्वास्थ्य?
स्वास्थ्य ठिक ठिकै छ। मेरो खुट्टाको अलिकति समस्या अलिअलि छ। स्वास्थ्यमा ठिक छ, खुट्टाको तकलिफले बिस्तारै बिस्तारै हिँड्छु।
त्यो पहिल्यैदेखिको समस्या कि पछि आएर भएको?
मेरो 1-2 वर्ष अगाडिदेखि यो लोकल गाडी चढ्दाखेरि ढोकामा ठोकिएको न्युले अहिले दुख्दैन। अब नसाको कहाँ समस्या छ, डाक्टरहरूबाट पाएको सुझाव अनुसार नसाको समस्या हो कि जस्तो बुझ्छु।
जसो चाहिँ जचाइराख्नु भएको छ
जचाउन यहाँ मात्रै होइन, मैले अमेरिकामा पनि भर्ना भएर जचाएर आएको।
है, कहाँको नसाले भन्ने कुरो थाहा भएन।
लक्की म्यान भनिदिनु भयो त्यहाँको डक्टरले, तर रोग नदेखेर लक्की म्यान भन्नुभएको रहेछ। भनेपछि रोग छैन तपाईँ लक्की म्यान भन्नुभयो। अब रोग देखिएन तर समस्या चाहिँ छ मेरो।
ए, समस्या पनि एउटा बहाना, कुनै न कुनै बहानाले देखिनु पऱ्यो नि त।
अब त्यो कता न कता केही नसाको समस्या हुनुपर्छ मेरो बुझाइमा चाहिँ। अब अरू समस्या त्यस्तो छैन, अरू छैन त्यस्तो।
त्योभन्दा अरू त
अब मलाई अहिलेसम्म हस्पिटलको औषधि खानु परेको छैन,
प्रेसर, सुगर,
छैन।
उमेर बढ्दै गएपछि त सुगर र प्रेसर हुन्छ भन्छ नि,
मलाई थाहा छैन त्यो। मैले अब मलाई रुच्ने चिजहरू सबै चिज खान्छु म। खाएर मलाई बिसन्चो भन्ने, मैले खाएको चिजबाट मलाई बिसन्चो हुन्न र ती खाएका चिजले मलाई स्वास्थ्यमा असर गरेको छैन, छैन।
छैन? यो भट्ट बा भनेर राख्नुभएको छ नि,
हजुर।
किन भट्ट बा? आफ्नो त्यो सबै परिचयहरूमा चाहिँ भट्ट बा भनेर राख्नु भएको छ।
अब सर्वप्रथम त तपाईँको यो 7 स्टार 4K television परिवारलाई हार्दिक नमन, आभार व्यक्त गर्न चाहन्छु। किनभने मलाई तपाईँहरूको निमन्त्रणाले यहाँ उपस्थित भएर आफ्ना अनुभव गरेका कुराहरू सेयर गर्ने, बाँड्ने मौका दिनुभयो। यो अवसरलाई मध्यनजर गर्दै तपाईँहरूको यो श्रेय तपाईँहरूमा दिइरहन नदिइरहन सक्दिनँ। र जहाँसम्म मलाई भट्टबा भन्ने प्रसङ्ग छ, म धार्मिक, राजनीतिक, सामाजिक तिनै क्षेत्रमा दौडिने पथ प्रदर्शक हो। म दौडन दौडन मलाई केही मान्छेले भट्टबा भन्ने सम्बोधनबाट सुरु गरिदिनु भयो। अनि उमेरले पनि म बाको उमेरको भएँ। अनि मेरा दुईवटा छोरा पत्रकार थिए, मलाई बा पत्रकार पनि भन्ने पत्रकारहरूले। अनि भट्टबा भन्दा भन्दा सबैको भट्टबा मेरो नामै अहिले त मेरो खास गरी भन्ने हो भने पछिल्लो पुस्ताले मेरो नाम थाहा पाउँदैन।
ए,
भट्टबा भन्ने थाहा छ, रामकृष्ण नाम के हो भन्ने थाहा छैन।
नाम के भन्ने थाहा छैन,
र त्यही सिलसिलामा म राजनीतिकमा लाइनमा पनि जिल्लाको प्रवक्तासम्म थिएँ। र धार्मिकको कुरा गर्नुहुन्छ भने म विश्व हिन्दू महासङ्घ बाँसबारी काठमाडौँको अहिले पनि केन्द्रीय सदस्य हो। अब सामाजिक भन्नुहुन्छ भनेदेखि धेरै कुराहरूमा मलाई चासो लागेर म सामाजिक कार्य गर्नुपर्दा बिहानदेखि बेलुकासम्म भोकै भए पनि मलाई भोक लाग्छ, म थाक्दैन।
थाक्दैन।
र यसरी यो तीन क्षेत्रमा म दौडन दौड्दा अहिले राजनीति चाहिँ मैले सन्यास लिइसकेँ। 76 साल माघ 21 गतेबाट मैले राप्रपाको प्रवक्ताबाट राजीनामा गरेर तपाईँलाई यथार्थ भनौँ, राष्ट्रवादी मान्छेहरू भनेर म राप्रपाको पछि लागेँ। महाकाली सन्धिमा हस्ताक्षर गरेको प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरले दुईजनाले हस्ताक्षर गरेको देखेपछि र एमसिसीको बारेमा प्रकाश चन्द्र लोहनीले स्पष्ट धारणा, राप्रपाको अवधारणा के हो डाक्टर साहब एमसिसीको विषयमा भनेको, हुन्छ पनि नभन्ने हुँदैन नि नभन्ने बिचबाट जाने भन्नुभयो। मैले सोधेको उहाँको मुखले भन्नुभएको,
ए हुन्छ पनि नभन्ने, हुँदैन पनि नभन्ने
हुँदैन पनि नभन्ने बिचबाट जाने भन्नुभयो। अनि मैले उहाँलाई के भने भने तपाईँको यो भाषा म पनि बुझ्दिनँ, सर्वसाधारणले कसरी बुझ्छन्। तपाईँ अहिले माइकबाट एउटा कार्यक्रम थियो हाम्रो जिल्लामा, उहाँले 4-5 दिन घुमेर आउनुभएको थियो, एक ठाउँमा सदरमुकाममा समीक्षा कार्यक्रम थियो, होटल सप्तरङ्गीको एउटा हलमा सानो कार्यक्रम थियो। आसन ग्रहण गरेर सोफामा गएर उहाँ बसिसकेपछि मैले डाक्टर साहब एमसिसीको अवधारणा तपाईँले अहिले स्पष्ट माइकबाट भनिदिनु होला भनेपछि उहाँले त्यही अघि मैले भनेको शब्द भन्नुभयो। अनि त्यो माइकबाट जति समय बोल्नुभयो त्यो शब्द छुँदै नछोइकन माइक छोडेर
निस्किनु भयो।
काठमाडौँतिर जानलाई गाडी चढ्न रोडमा आउनुभयो, सडकमा, नुवाकोटमै भएको कुरा।
यो कहाँ नुवाकोटमै भएको?
अनि उहाँले गाडीमा बसेर गाडी हिँड्ने गुड्ने बेला भएपछि डाक्टर साहब आजभन्दा अगाडि मैले घाँस चपाएर लागेको छु तपाईँ पछाडि, अब म तपाईँ पछि लाग्दिनँ भनेर त्यति भनेर बेलुका घर गएँ।
ए
भोलिपल्ट बिहान चिया खान घरमा कुर्सीमा बसेको थिएँ, अनि मोबाइल यही हो, यसैमा जिल्ला अध्यक्षलाई साधारण राप्रपाको साधारण सदस्यदेखि जिल्ला प्रवक्तासम्म राजीनामा गरेको छु, स्वीकृत गरी म भनेर लेखेर पोस्ट गरेँ। र मलाई बोलाउन आउनुभयो, लिन आउनुभयो।
अनि स्वीकृति भयो।
मैले लिन आउँदाखेरि म जन्ती र मलाई बाहेक अरू काममा आउँदिनँ तपाईँहरूले बोलाएको ठाउँमा भने। र म अहिलेसम्म कुनै पार्टीमा म त्यो मितिबाट म पार्टी भनेपछि मलाई बान्ता आउँछ।
त्यो त्यति धेरै आफूलाई वितृष्णा भयो
हजुर एकदम।
होइन?
किन भयो त्यो पनि स्पष्ट गरौँ। राजनीति तपाईँ जस्तो चेलीले सुन्नुभएकै शब्द होला, नीतिको राजालाई राजनीति भन्छन्, नीतिको सर्वश्रेष्ठ विषयवस्तुलाई राजनीति भनिन्छ।
हो,
हाम्रो राजनीति देखिएन, स्वार्थ नीतिले प्रेरित A to Z भन्छन्, कदेखि ज्ञासम्म यत्र तत्र सर्वत्र, त्योभन्दा अरू केही देख्न पाइएन।
नीति नै हरायो।
र म 2 वर्षको उमेरमा पिताजी परलोक भएको मान्छे, मेरो आमा दुईटा, जन्म दिने एउटा, माया दिने अर्को, दुवै आमाले दुःखले मलाई हुर्काउनु हो।
जन्म दिने आमा बितेपछि
होइन होइन, म 8 सालमा जन्मेँ, दोस्रो आमा बिहा गर्नुभएछ पिताजीले, 95 सालमा जन्मिएको दोस्रो आमा 4 सालमा 9 वर्षको चिचिलो बच्चो बिहे गर्नुभएछ पिताजीले, दोस्रो बिहा।
ए दोस्रो बिहा।
अनि 4 सालमा बिहा गर्नुभयो, म 8 सालमा जन्मेको।
ए
मेरो एउटा बहिनी पनि थिइन्, उनी चाहिँ मभन्दा धेरै पहिला नै बितिसकिन्। र अहिले दुईवटा आमाको म एउटा मात्रै छोरो। र त्यति बेला अहिले घरमा हामी सगोलमा हामी 13 जनाको परिवार छौँ।
अहिले घरमा को हुनुहुन्छ त?
4 जना युएसए बस्छन्, एकजना छोरी काठमाडौँ बस्छिन्, 5 जना म, मेरो श्रीमती, माइलो छोरा, बुहारी, तिनीहरूको एउटा बच्चा घरमा बस्छौँ। कान्छो छोरा रेडियो भैरवी 88 मेगाहर्जको चलाउँछ, सदरमुकाम विदुर नुवाकोटमै बस्छ, सदरमुकाममै।
त्यो नुवाकोटमै छ।
छोरा, बुहारी, नातिनी छ एउटा।
कस्तो सुखी परिवार।
म यसैमा त रमाएर तपाईँलाई छोरी भन्न आइपुगेको छु।
अनि अमेरिकामा चाहिँ को को हुनुहुन्छ?
अमेरिकामा जेठो छोरा, बुहारी, नाति, नातिनी।
दुईवटा आमाको कतिजना बच्चा?
दोस्रो आमापट्टि बालबच्चै नभएको, म दुईवटा आमाको सिङ्गो एउटै छोरा, म
ए छोरामा एक्लो। ए
मात्रै। तर मलाई जन्माउने आमाभन्दा दोस्रो आमाको बढी माया।
बढी माया पाइयो। आमाहरू हुनुहुन्न?
तपाईँले हुनुहुन्न, मलाई दुध खुवाउने आमा 60 सालमा बित्नुभयो, माया खुवाउने आमा 74 सालमा बित्नुभयो,
बुवा त पहिले बित्नुभयो।
बुवा 10 सालमा बित्नुभयो अहिले नै भने। र यो परिवारमा अब अहिले 13 जनाको परिवारमा म अभिभावक भएर बसेको छु। म एउटा स्वर्गमा छु चेली। तपाईँलाई म चेलीले सम्बोधन गर्छु। तपाईँलाई रेडियो के टेलिभिजनको यहाँ कुनै आधिकारिक मान्छे मात्रै भन्दिनँ म। तपाईँलाई के पनि भन्छु भने तपाईँका 7 स्टार 4K राष्ट्र राष्ट्रियता स्वाभिमान बचाउन राज्यले हिचकिचाएर दुरावस्थामा छ। तपाईँको यो टेलिभिजन मार्फत शुभ सन्देश गएर नागरिक सुसूचित बनेर सचेत रहेर आफ्नो अधिकार के कति हो, हक कति छ, तपाईँको शुभ सन्देश गइदियोस्। तपाईँलाई धेरै आभार व्यक्त गर्छु, किन मलाई बोलाएर बोल्ने मौका दिनुभयो र मेरो परिवारको पृष्ठभूमि बुझिदिनु भयो, कोसिस गर्नुभयो र
धेरै धेरै यहाँलाई म आभार व्यक्त गर्छु यसको लागि। र पढाइ कस्तो रह्यो?
हार्दिक आभार। मलाई आमाहरूले एउटा छोरो पढाउनु पर्छ भन्नुभयो, स्कुल हाल्नुभयो। मैले 8 कक्षासम्म, 8 कक्षा क्लियर गरेँ।
ए हो।
मेरो जमानाको 8 कक्षा क्लियर गरिसकेपछि दुर्भाग्य भन्नुपर्छ, मेरा आमाहरू जमानी उमेरका मान्छे, सहाराहरू कोही थिएन। उमेर बचाउन, खेती घर बचाउन हम्मे हम्मे परेको उहाँहरूलाई। अब म एउटा अलिकति खुट्टा
त्यतिखेर त्यस्तो गाह्रो थियो है त्यो उमेरको बेला भन्ने
त्यो बेलामा कस्तो हुन्थ्यो भन्नु होला भने सहारा नभएको महिलाहरूलाई अहिले त गाह्रो छ।
त महिलाहरू किन जहिले पनि बिचरा भनेर चाहिँ प्रस्तुत हुन्छन् त,
अब किन भन्दा जवानी देखेपछि धेरै गिद्धहरू झुम्मिन्छन्, लोभिन्छन्।
लोभिन्छन्।
गिद्धहरूले इज्जत, अस्तित्व, इमेज थाहा पाउँदैन। गिद्धलाई स्वादको मात्रै, आफ्नो जिब्रोको स्वाद मात्रै थाहा हुन्छ।
हजुर,
किन तपाईँ चेली मैले केही गर्न सक्नुपर्छ भने तपाईँको भविष्यमाथि, इज्जतमाथि सम्मान गर्न सकेँ भने त्योभन्दा ठुलो उपलब्धि केही पनि होइन।
हो हो
संसारभरि मान्छे अन्तरिक्षमा गएका छन्। आज नासाले कत्रो प्रगति गरिरहेछ, पछि पत्ता लागेको भूगोल होइन चेली।
हो हो।
भने हामी स्वर्ग जस्तो नेपालका नेपालीहरू, हामीसित आज युरेनियम छैन कि, खानी छैन कि, कुन खानी छैन हामीसँग, जमिनभित्र सुन छैन कि, तर पत्ता लगाइदिने प्राविधिकको खाँचो थियो चेली हामीलाई। तपाईँ हाम्रो दुर्भाग्य, सिंहदरबार पसेकाहरूले आफू पोसिन र मोटिन मात्रै कोसिस गरिदिए। आजको मात्रै कुरा गर्दिनँ म, विगतदेखि नै यही रोग बस्दै आएकोले आजका जन चण्डालहरूले त अब आफ्ना चेलीबेटी मात्रै नभइकन आफ्ना दाजुभाइलाई समेत भुटानी शरणार्थी भनेर अमेरिकामा लिएर गएर बेचे।
अब यो त भयो। अहिलेको परिवेशमा यो देशमा युवाहरू नै नबस्ने अवस्था छ
हजुर,
होइन? अब युवाहरूलाई चाहिँ हाम्रो देशमा आफै स्वावलम्बी भएर बस्नको लागि चाहिँ के सोच गरे चाहिँ राम्रो होला जस्तो लाग्छ?
तपाईँको यो विषयप्रति म धेरै आभारी छु, भावुक पनि हुन्छु चेली। म 1.5 वर्ष अगाडि एयरपोर्टमा मेरो जेठी बुहारी आमा बितेर यहाँ आएकी थिइन्,
हजुर,
आमाप्रति श्रद्धासुमन व्यक्त गर्न। बुहारी फिर्ती जानु पर्दाखेरि म एयरपोर्टसम्म बिदाई गर्न आएको थिएँ। बिहान 5 बजेको समयमा युवा पुस्ताको लाइन त्यो एयरपोर्टमा देख्दाखेरि मेरो आँसु चुइन बाँकी रह्यो।
हो। एक
बिहानको ठन्डीमा
असनको भिडभन्दा बढी भिड हुन्छ त्यो चाडबाडको बेला, असनमा लाग्ने भिडभन्दा।
असनमा त सामान्य मान्नुहोस्, तर एयरपोर्टमा त्यो भिड देखेपछि मैले फोटो पनि खिचेँ, मेरो मोबाइलमा फोटो पनि छ। त्यो अवस्था अहिले पनि मलाई बेला बेलामा स्मरण भइरहन्छ। यो यति नै भने, तर हाम्रा अग्रजहरूले सिंहदरबार पसेकाहरूले युवा पुस्ता यहाँ बसिदियोस्, बसेर यहाँको केही गरोस् भन्ने भावना छैन, सोचाइ छैन, कामना छैन।
छैन चाहिँ
किन युवा बसे भने युवालाई सर्टिफिकेटको स्थान पनि दिनु पर्यो। अनि राजनीतिमा आउन लाग्यो भने केराको जस्तो एकपटक फलेपछि अर्को पटक काटेर नपलाउने जस्तै हुन्छ त फेरि।
हो, अहिलेको अवस्था त्यस्तो छ। हजुरको आफ्नो बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल अघि सुरु गरेँ मैले। 2 वर्षको उमेरमा पिताजी परलोक हुनुभयो। खेतीपाती धान्न गाह्रो हुने भयो दुईवटा आमाहरूलाई।
पढाइको
पढाइ म 8 कक्षासम्म पढिसकेपछि
एसएलसी दिनुभयो कि भएन?
यो दिइनँ, किन स्कुल छोडेँ मैले 8 कक्षा पढेपछि। आमाहरूले के भन्नुभयो भने अब यो पशु पन्छी हेर्ने र खेती हेर्ने मान्छे छैन, यो नै छैन भने तेरो पढाइलाई के काम
छोरा भनेको त सबै कुरो धान्नु पर्यो।
भनेर आमाहरूले भनेपछि मैले पढाइ छोडेँ। पढाइ छोडेपछि खेतीमा खेताला लगाउन बाध्यता भएँ।
कस्तो कस्तो खेतीपाती त्यहाँ कस्तो खालको वातावरण हुन्थ्यो? धान खेत बारीहरूमा उब्जनीको अवस्थाहरू
अब अहिलेभन्दा त्यति बेला वर्षा पानीको चाहिँ धेरै वर्षा हुने समय हुन्थ्यो। अहिले किन हो जलवायु परिवर्तन भन्छन् विज्ञहरूले, साँच्चै नै परिवर्तन हो भएर हो कि किन हो अहिले त्यति बेलाको जस्तो वर्षा हुँदैन।
त्यतिखेर चाहिँ पानीको अभाव थिएन?
त्यति बेला चाहिँ पानीको अभाव, अब पानीको अभाव खेती गर्नलाई अभाव भएन मेरो अनुभवमा।
थिएन। जीवनमा एकदम सुखको अनुभूति कहिले गर्नुभयो?
म अहिले तपाईँको यो शब्दले भावुक भएको छु।
मैले हेरिरहेको छु, मैले सोध्न नहुने क्वेसन सोधेँ कि जस्तो पनि लाग्दैछ।
मेरो उमेरको मेरो गाउँका छिमेकीको तुलनामा म भाग्यमानी छु अहिले यही पिरियडमा।
अहिले पनि
अहिले पनि जहिलेबाट मेरो जीवन सङ्गिनी मेरो घरमा भित्रिन्, मेरो जीवन सङ्गिनी भित्राउँदा मेरा आमाहरू दुवै हुनुहुन्थ्यो।
खुसी
दोस्रो आमा खुसी हुनुहुन्थ्यो, पहिलो मलाई दुध खुवाउने आमा अलि बेखुसी हुनुभयो।
अझ?
कारण के थियो भन्नु होला भने म 18 वर्षको मात्रै थिएँ। त्यो चिना हुन्छ नि ब्राह्मणहरूले लेखिदिएको ज्योतिषले, त्यो चिनामा 20 वर्ष नभइकन छोराको बिहा नगर्नु भनेको छ भनेर मेरो आमाले बिहा गर्न मान्नुहुन्न थियो। अनि मेरो दोस्रो आमा र मेरो आशय के हो भने घरमा एकजना मान्छे भने नि मान्छे थपिन्छ, अनुभव सेयर बढ्दै जान्छ, अनुभव बढ्दै जान्छ। अनि अर्को मान्छेलाई ज्याला तिर्नुभन्दा त घरको मान्छेलाई चाहिँ घरको रेखदेख गराउन
पहिला पहिला त त्यही थियो।
माया मोह पनि हुन्छ।
अब जन्म दिने आमालाई चाहिँ तपाईँको हजुरको अझ बढी माया भयो, केही भयो भने जन्म दिने आमाको त आफ्नो सन्तान भनेको त मुटु हो नि त,
हुन अब त्यही होला र हजुर अब त्यही हुनुपर्ने। आखिरमा अन्तिममा दोस्रो आमाको र मेरो सहमति के भयो भने आमाले अब जति न्यु खोजे पनि बिहा गर्नुपर्छ बाबु भनेर मलाई दोस्रो आमाले सुझाव सल्लाह दिनुभयो र हामीले दोस्रो बिहा गर्ने भने माघी बिहा होइन, माघी बिहा म आफै हेर्न गएर मेरो नुवाकोट जिल्लाकै तारुका गाउँ गाविस थियो पहिला, अहिले चाहिँ तारकेश्वर गाउँपालिका
सुझाव दिनुभयो। अनि मागी बिहा गर्नुभयो कि लभ म्यारेज त होइन? कुन ठाउँमा हो ससुराली? ए, त्यहाँ पनि तारकेश्वर भन्ने ठाउँ छ।
भन्छ, तारकेश्वर छ त्यहाँ चाहिँ अब गाउँपालिका, यहाँ चाहिँ नगरपालिका। तपाईँले तारकेश्वर भन्दा काठमाडौँको तारकेश्वर सम्झनुभयो छ, म त्यही बाटो आएको आज आउँदा।
यहाँ छ नि त।
त्यस कारणले त्यहाँ बिहा गरियो। बिहा गरेको मेरो जन्मदिने आमालाई चाहिँ खुसी हुनु भएन।
बिहा गरेपछि बुहारीसँग कस्तो तालमेल रह्यो आमाको?
अनि राम बुहारीसँग बिहा गरेको एक वर्षपछि मेरो आमाले दोस्रो भान्सा लगाएर खाना खान थाल्नुभयो मेरो आमाले चाहिँ।
आफ्नै आमाले चाहिँ?
किन आमा?
अर्को आमा चाहिँ सँगै हुनुहुन्थ्यो?
अर्को आमा माइत बस्नु भएको थियो।
ए
माइत बसिया सल्लाहबाट बसे, फेरि झगडाबाट होइन।
ए अँ,
अब तपाईँलाई यो बुझाउन अलिक समय लाग्छ मलाई, तपाईँले यहाँ दिएको समयभन्दा डबल समयले पनि पुग्दैन।
त्यो फेरि हामी कुरा गरौँ।
इतिहास छ मेरो यसोमा।
त्यो फेरि कुरा गरौँ ल।
हस्। अनि आमाले दोस्रो भान्सा लगाएपछि किन आमा त्यस्तो गरे भनेपछि अर्को बिहा गर्ने हो भने म सँगै खान्छु, नत्र खान्न भन्नु।
ए
अनि मलाई लोकले चाहिँ अब आमा छोराको झगडा रहेछ क्या र भन्ने पर्ला भनेर मैले लोकको चित्त बुझाउनलाई अब पोहोर बिहे गरेँ, अहिले कसले केटी देला र भने एकै वर्षमा भनेर मैले भित्रभित्र केटी खोज नि त आमा, म बिहा गर्छु, देउता मन्दिरमा गएर सिन्दुर हालौँला भनेको आमाले केटी खोजेर ठिक्क बनाइहाल्नु भएछ।
एकै वर्षमा? ए अँ,
अनि केटी खोज्ने मान्छेले मलाई भेटेर आमा यसो भन्नुहुन्छ, के हो कुरा भन्नु हो? भाउजू मैले आमालाई फकाएको मात्रै हो, बिहा गर्न खोजेको छैन भने। त्यो कुरा केटी आमाले सुन्नुभयो, आमा फेरि दोस्रो भान्सा।
फेरि आमाले सुन्नुभयो।
अनि मैले त्यो केटी माग्ने मान्छेलाई गाली गरेँ, ए उनले खोज्न सकिनन् होला अनि भनेको। आमाले फेरि अर्को महिलासँग कन्ट्याक्ट गरेर अर्को केटी पनि खोज्नुभयो। त्यो अर्को दोस्रो पटक केटी खोज्ने चाहिँ बितिसक्नुभयो अहिले। पहिला पटक केटी खोज्ने चाहिँ महिला अहिले पनि गाउँमै हुनुहुन्छ, राम्रै कुलघरानको मान्छेमा हुनुहुन्छ।
अनि दोस्रो बिहा गर्नुभयो कि भएन?
मैले दोस्रो बिहा गर्न इच्छा भए त किनभने म गर्छु भनिहाल्थेँ नि आमाले खोजेको केटी। मलाई दोस्रो बिहा गर्न किन मन थिएन भन्नु होला भने मेरो पिताजीले दोस्रो बिहा गरेर दोस्रो आमाको जिन्दगी त अनागमा खेर गयो नि, न बालबच्चा भयो न श्रीमान भनेरै बस्न पाउनुभयो।
त्यति सानो उमेरमा ल्यायो, 9 वर्षको उमेरमा ल्याउनु भयो।
9 वर्षको उमेरमा बालविधवा भएको मान्छेलाई जिन्दगी त डुब्यो त।
9 वर्षमा हुनुभयो कि 11 वर्षमा हुनुभयो?
4 सालमा बिहे गरेपछि त के 95 सालको त 9 वर्ष हो त।
9। बालविवाह,
बाल विवाह अहिले भए त अब कानुन लाग्छ नि।
बाल विधवा
बाल विधवा भन्नुहोस् त, म छोरो होइन उहाँको, म त उहाँको एउटा भावनाको बुझ्ने बुद्धिजीवी भन्नुपर्छ उहाँले मलाई भन्नुहुन्थ्यो पनि।
हो।
उहाँको भावनाको मैले बाँचुन्जेल कदर पनि गरेँ। मैले कहिल्यै मलाई सौताको
सम्बन्ध भित्र सम्बन्ध न गहिरो रह्यो न टाढो रह्यो,
न उहाँले मलाई सौताको छोरो भनेर कसैलाई चिनाउनु भयो, न मैले सौतेनी आमा, मैले दोस्रो आमा भने नि तपाईँलाई अहिले।
चिनाउनु भयो।
हामी सौतेनी शब्द
त्यो त भुल त बुवाले गर्नुभएको थियो नि त।
अब बुबा नभएको भए म तपाईँ कहाँ यहाँ आइपुग्दैन थिएँ, मलाई यहाँसम्म ल्याइदिने मेरो बुबाको श्रेय जान्छ।
ल
तर सामन्ती र शोषक प्रवृत्ति बढ्यो भने छोरा नातिमा पनि त्यही सर्दै जान्छ, गुण सर्छ।
गुण सर्छ।
त्यस कारणले दोस्रो बिहा गर्ने भनेको मेरो बुझाइमा मर्यो, भाग्यो, बालबच्चा भएन, रोगी भयो, 4 विषयमा भन्दा दोस्रो बिहा गर्न हुँदैन मेरो मान्यता।
हो हो, त्यो पनि आफ्नो मनले मान्नुपर्छ त्यतिखेर पनि
र यो विषयभन्दा यो विषयभित्र नपरेपछि मैले आमाले भन्नुभयो भन्दैमा दोस्रो बिहे गर्नुपर्छ भन्ने त मैले आमाको भनाइ चाहिँ मैले लत्याउँदाखेरि अलिकति अपमान गरेँ कि भन्ने जस्तो लागेको।
छैन। तर अरू व्यक्तिमा त यो लागू गर्नु भएन नि त फेरि।
तर किन यो त कुसंस्कार बस्छ त।
हो
अनि मैले सिधै श्रीमतीमा पनि अपमान भयो नि, श्रीमती भन्न अपमान गर्न पाइहालिन्छ र।
हो,
जीवन साथी छोरा छोरी दोस्रो पुस्ता हो, आमा बाउ दोस्रो पुस्ता हो, माथिल्लो पुस्ता।
पहिलो पुस्ता हो।
जीवन साथीभन्दा नजिक कोही छैन चेली।
हो हो। कति वर्षको हुनुहुन्थ्यो उहाँ बिहा गर्दा?
अहिलेसम्म म 18 वर्षको, 14 वर्षको,
उहाँ आमा 4 वर्ष फरक। अहिले स्वस्थ हुनुहुन्छ
अहिले मभन्दा बलियो कटिबद्ध।
है?
अब यतिकै हामी कहिलेकाहीँ ठट्यौली कुरा नि गर्छौँ।
बेलुका एउटा खाटमा श्रीमती सुत्छिन्, अर्को खाटमा म सुत्छु। सिलिङ फ्यान थियो, फ्यान खोल्नु पर्ने म गर्मी महिनामा उनलाई। मलाई के मन नपर्ने भने पङ्खाको हावा म रुचाउँदिनँ। अनि एक वर्षसम्म मेरो माइलो छोराले मेरो त्यो बानी थाहा पाएछ। अनि त्यो सिलिङ फ्यान झिकेर कुखुरा पाले खोरतिर लिएर गएर राखिदियो। अनि उसको आमालाई मात्रै चाहिँ टेबल फ्यान, अहिले पनि टेबल फ्यान उतापट्टि फर्काएर हिजो बेलुकासम्म हाम्रो यो कल्चर छ।
ए
शरीर त मेरो श्रीमतीको र मेरो उस्तै होला नि,
हो
एउटा लिङ्ग पो फरक छ त।
हो,
तातो चिसो उनलाई थाहा हुन्छ भने मलाई पनि थाहा हुन्छ। तर मेरो एउटा बानी के छ भने मलाई पङ्खाको हावा पनि चाहिँदैन, मलाई कृत्रिम चिजहरू सकेसम्म म रुचाउँदिनँ,
प्राकृतिक कुरो नै चाहियो।
खोज्छु म त्यो। र प्रसङ्ग थियो, म मेरो जीवन अहिलेसम्म जीवनसाथीको कारणले बाट चारवटा बच्चा जन्मे, ती चारवटा तन्दुरुस्ती छन्, आफआफ्नो चुच्चाले चर्न सक्ने छन्। युएसएमा गएर पनि पत्रकारिता गर्छ मेरो जेठो छोरा रामचन्द्र भट्ट, त्यहाँ हिमालय खबर भन्ने एउटा समूहमा चलाउँछन्।
ए के नाम हो? ए ए हजुर। भनेपछि एकदम दुःख लागेको क्षणहरू पनि हुन्छ नि कुनै कुनै।
मेरो यही कुरा सकौँ पहिला। त्यहाँ नाति मेरो आर्मी छ, अमेरिकन आर्मी। अमेरिकन आर्मीबाट त्यहाँ हेलिकप्टर बनाउने इन्जिनियरिङ ट्रेनिङमा छ
नाति कति वर्षको हुनुहुन्छ?
नाति। गएको असार 4 गते हामीले गएर कहिल्यै जुरेन, लगन जुर्दै जुरेन। गएको असार 80 साल असार 4 गते व्रतबन्ध गऱ्यौँ।
कति वर्षको हुनुहुन्छ नाति?
अहिले जनवरी 1बाट 25 लाग्यो। जनवरी 1 को जन्म हो, सन् 2000 को पहिलो दिनको हो। नातिनी माध्यमिक लेभल सकेर क्याम्पस जोइन भएकी छन्। 4 जना छन्, 3टा गाडी छ, घर छ। छोरो अमेरिका गएको म खुसी थिइनँ, छैन, अहिले पनि छैन। छोरो नाली छोरे पनि नेपालमै सोधिए हुन्थ्यो भन्ने भावना मेरो, तर गयो। अब हामी पनि 76 सालमा नै गयौँ, अहिले पनि दोस्रो पटक गयो, जाँदै आउँदैछ।
जाँदै आउँदै गर्नुहुन्छ
अब सात समुद्र पारी 20-21 घन्टा धरती छोडेर निरन्तर चलिया छ।
जहाजमा उडिरहँदा।
त्यो मुटु काम्ने डर मान्ने मान्छे त जहाजमै हार्ट एट्याक पनि होला कोही त। अब त्यो त्यस्तो हुन लेखेको छ रहेछ भने हुन्छ पनि। हेर्नु, अब त्यो त्यत्रो समय यात्रा गरेर आइएछ। अब त्यो पनि अब म खुसी छैन मात्रै पनि भन्दिनँ। अब त्यहाँ म पुग्न पाउँदैन थिएँ, छोरो नगए भए पुगेर त्यहाँको अनुभव सेयर गरेर।
भनेपछि छोरा नातिहरू ती खुसी छन्।
अब यी उनीहरूलाई मैले पोहोर यता फर्किने 2 दिन अगाडि अलिअलि भएको बाँडचुँड गर्नु पर्यो, जाउँ न भनेको छोरालाई। अब म भर्चुअलबाट के भन्नुपर्छ म भन्छु, मेरो भाग पनि राख्नु पर्दैन, भाइहरूलाई बाँडिदिनु भन्दाखेरि त्यसो होइन, त रोबरमा भएपछि मात्रै गर्छु म, मलाई चित्त बुझ्नलाई त रोबरमा हुनुपर्छ भनेपछि
त्यो त फेरि त्यो पनि त मालपोतले पनि त्यही खोज्छ नि त।
मैले त्यसो भने त्यसै भए म आउनुपर्छ भने अर्को साल ट्राई गर्छु भन्यो र हामी हिँड्यौँ। र मलाई चाहिँ के रहर भन्नु होला भने धेरै मान्छेहरूको बाबुआमा मरेपछि जग्गा जमिनको घरको बारेमा मुद्दा मामिला बाबुआमाले समेत अदालत धाउनु पर्यो, रेकर्ड थाहा छ क्या मलाई। अब यो नपरोस्, म पो बच्चासँग मिलेको छु, दाजुभाइ त नमिल्न सक्छ।
परिवार के हो जस्तो लाग्छ यहाँलाई?
परिवार एउटा स्वर्गको यात्रा गर्ने सारथी साथी हुन्। हामी स्वर्गमा छौँ। विश्वमा 200 भन्दा बढी देश छ भन्छन्, मलाई राम्रो थाहा छैन। त्यो मध्येमा पहिलो नम्बरमा हाम्रो सुन्दर शान्त नेपाल हो।
नेपाल
र यो स्वर्गमा विभिन्न किसिमको चरण पार गर्ने विभिन्न हावापानी छ हाम्रो। हिमाल पहाड तराई कोही छैन पराई भन्ने जुन शब्दले
हामी प्रेरित छौँ।
हामीलाई प्रेरित गरेको छ, त्यो व्यवहारमा त्यही हुन आओस्, सबैकोमा आओस्, यो मेरो कामना छ। यो सबैमा आइदियोस्, आइदिइसकेका छैन। देशभित्र सिंहदरबारभित्र पस्ने शासकलाई अहिले बर्मलुट गरेर जेल लुटेर झुकियाएर देशमा पैसा सकिया छ। अहिले पैसा नहुँदा पनि लुट्न छोडेका छैनन्।
अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
यी गहना हुन्। मैले आँखामा यो आँखा देख्छ देखाउने भनेर चस्मा लगाएको छु, यो आँखा देखाउने गहना हो चस्मा। त्यही मध्येको एउटा परिवार पनि गहना हो।
छोराछोरी चाहिँ?
छोराछोरी यी अनुकरणीय भावी दिनको इतिहासलाई पालना गर्न सक्ने रक्षक हुन्। देशकाल परिस्थिति अनुभव गरेर त्यसको रक्षात्मक कोणमा पुग्न सक्ने गहना हुन्थे।
अनि साथीभाइ
साथीभाइ भन्छौँ हामी, अन्तरात्माबाट साथी हुँदैन सबै।
है,
अन्तरात्माबाट भइदियो भने साथी पनि एउटा यात्राको सहयात्री चाहिँ हो। तर त्यसले पनि के खोज्छ भने साथी बलियो देखि भनेदेखि म माग्ने कोसिस गर्छु। निर्दो माग्दाखेरि निर्दो हो क्या मान्छे, कमजोर भएर माग्ने हो।
हो हो
सेयरसम्म गर्नुहुन्छ। माग्ने भनेको सेयर गर्ने भनेको आदान प्रदान गर्ने,
हो, मनको कुरा खोलाखोल गर्ने,
खोलाखोल गर्ने। अब त्यो साथी छैन अहिले। किन छैन? सँगै एउटै ओछ्यानमा सुत्यो भने पनि उसले झुक्क्याउँछ, मैले पनि झुक्क्याउँछु। मलाई त्यो कल्चर नै त्यही छ त, वातावरण नै त्यही, हावा पनि त्यही छ। तपाईँ असल मान्छेको घरमा म पाहुना लाग्न गएँ भने तपाईँले खुवाएको खानाले मलाई एकदम खुराकको काम गर्छ। तपाईँ प्रदूषित मान्छे हुनुहुन्छ र तपाईँले खुवाउनु भएको खाना छ भने मलाई दिशा लागेर रोग लागेर मलाई बिसन्चो हुन्छ।
हो। अब यति कुरा गऱ्यौँ, हामीसित समय अलिकति छोटो छोटै छ। अब सामाजिक सेवा पनि गरेर आफूलाई परिचित बनाउनु भएको, अब नुवाकोटमा पार्टी पौवाहरूको लागि चाहिँ कतिको सहयोग गर्नुभएको छ?
पार्टी पौवा छैन। ऐतिहासिक नुवाकोट तपाईँले बुझ्ने गरी मैले सुनेसम्म मैले 49 सालमा योगी नरहरिनाथ देवीघाट पुग्नु भएको थियो। हाम्रो विदुर नगरपालिकाको 5 नम्बर वडा देवीघाटमा पर्छ, म त्यही वडामा बस्छु।
हजुर
र योगी नरहरिनाथको मैले लामो सङ्गत गरेँ 13-14 वर्ष।
हजुर,
उहाँले भन्नुभएको शिक्षा अनुसार पृथ्वीनारायण शाहले नुवाकोट हमला गर्दाखेरि पहिलो पराजयबाट दोस्रो पटक विजय गर्नुभएको र उहाँको काठमाडौँ विजय भइसकेपछि पनि उहाँलाई सुख सयलको लागि नुवाकोट दरबार जानुभएको।
दोस्रो पटकको विजय।
नुवाकोट दरबारमा जाँदाखेरि जङ्गलमा बाघले अट्याक गरेर घाइते बनाइसकेपछि भाइ भारदारहरूले आर्जीघाट जाने कि देवीघाट जाने भनेर सोद्धा मलाई देवीघाट लैजाऊ भन्नुभएछ। उहाँलाई देवीघाट लाँदा बिसाएको ठाउँमा अहिले शालिग राखेको छ, उहाँलाई जलाएको ठाउँमा ढुङ्गा छ।
यो कति सालको कुरो हो?
यो चाहिँ 1831तिर हो कि कतातिर हो,
हजुर।
मलाई ठ्याक्कै भन्न आउँदैन। र त्यो उहाँलाई जलाएको ढुङ्गो योगी नरहरिनाथले बताइदिइसकेपछि म 52 सालमा वीरेन्द्रको हातको दसैँको टिका थाप्न आएको थिएँ। मैले बिन्ती पत्र लेखेर त्यो ढुङ्गालाई अलिकति स्याहार सम्मार गरौँ न, भारतमा महात्मा गान्धीको राजघाट भनेर कत्रो सम्मान छ, हाम्रो नि यसलाई सिँगार पटार गरौँ न भनेको निवेदन सागर प्रसाद तिमसिना भन्ने अहिले पनि हुनुहुन्छ, ज्ञानेन्द्रको निजी सचिव हुनुहुन्छ। त्यो मैले पटक पटक भन्दाखेरि त्यो निवेदनमाथि केही कुराकानी भएन।
अब हाम्रो समय निर्धारित समय सिद्धिएको छ। आज नुवाकोटदेखि त्रिशुलीदेखि पाका कुरामा कुरा गर्नका लागि यहाँ आइदिनु भएको छ, कस्तो लागिरहेछ?
मलाई छोटोमा भन्नुपर्दा ऐतिहासिक नुवाकोट पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर विजयी भएको नुवाकोटदेखि अनि काठमाडौँसम्म कान्तिपुर लगायतका नामले प्रसिद्ध भक्तपुर, पाटन पृथ्वीनारायण शाहको पालामा उद्घोषित शब्द हुने र उहाँको छत्र छायामा बसेका मानिसहरू चाहे राज्य सञ्चालक हुन् चाहे राजादेखि रङ्कसम्म सबैले उहाँको नीति नियम पालना गर्न आवश्यक छ।
अब हाम्रो समय सिद्धियो,
सबैले यो पालना गरिदिउन् र यो पालना गर्ने क्रममा तपाईँहरूको पनि ठुलो हात छ। सेभेन स्टार 4K टेलिभिजनले यी ऐतिहासिक कुराहरूलाई पनि मनन गरेर बाहिर पस्किदिन सफलता मिलोस्, मेरो यही कामना छ।
हस्, नुवाकोटदेखि त्रिशुलीदेखि आज बिहान आएर पाका कुरामा यहाँ उपस्थित भएर हाम्रो स्टुडियोसम्म आएर आफ्ना अनुभवहरू राख्न आउनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र भोलिका दिनमा फेरि हाम्रो भेटघाट भएछ भने यहाँको अनुभव अनुभूतिहरू अझै बढी म यहाँहरूसँग कुरा गर्नेछु। धन्यवाद।
हस्, हार्दिक आभार व्यक्त गर्दै यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
आजको पाका कुरा तपाईँलाई कस्तो लाग्यो? थोरै समय धेरै कुरा, धेरै उमेर धेरै अनुभव, थोरै कुरा। आजको पाका कुराबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरू सबजनाले हेर्दै गर्नुहोला। आफ्नो बुवा आमा, हजुरबुवा हजुरआमा पनि आउन इच्छुक हुनुहुन्छ भने तपाईँहरूको लागि टेलिभिजनको स्क्रिनमा भएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।